प्रदर्शनी कार्यक्रमहरू राखेका छौँ। प्रतियोगितात्मक कार्यक्रमहरूमा वक्तृत्व कला, कविता वाचन, लोक सांस्कृतिक नृत्य, गायन, हस्तलेखन, बेलुन फुटाउने, म्युजिकल चेयर, हिसाब दौड, चित्रकला। त्यस्तै गरी प्रदर्शनीहरूमा विज्ञान अथवा शैक्षिक सामग्री प्रदर्शनी, नृत्य र लघु नाटक गरी 3वटा रहेका छन्। यस 3 दिने बाल महोत्सव कार्यक्रममा स्थानीय कलाकारहरू त्यसै गरी राष्ट्रिय कलाकारहरूको बेजोड प्रस्तुति रहनेछ। त्यसमा हजुरहरूले मनोरञ्जन लिनुहुनेछ भन्ने आयोजकले आश गरेको छ। खास गरी बालबालिकाहरूको प्रतिभाको पहिचान गर्ने, आत्मविश्वास बढाउने, बालबालिकाहरूको रचनात्मक तथा सृजनात्मक क्षमता विकास गर्ने र रमाइलो वातावरणमा सिक्ने, बोल्ने र खेल्ने आफ्ना क्षमता विकास गर्ने उद्देश्यले आयोजना गरिएको यो 3 दिने बाल महोत्सव कार्यक्रममा म ढिला नगरिकन अध्यक्ष कार्यक्रम औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। सर्वप्रथम यस कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनका लागि यसै गाउँपालिकाका आदरणीय अध्यक्ष श्री रामकुमार आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। हामी समयलाई व्यवस्थित गर्ने हिसाबले म यहाँ जोड्न चाहन्छु। आसन ग्रहणको क्रम सँगसँगै ब्याज वितरण र खादाद्वारा सभाध्यक्ष, प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरूलाई स्वागत र सम्मान गरिदिनु हुनका लागि यसै गाउँपालिकामा कार्यरत डाक्टर झरना, प्रकृति र अनिसा घरेज्यूहरूलाई अनुरोध गर्दै म कार्यक्रम अगाडि बढाउन चाहन्छु। यस कार्यक्रमको प्रमुख अतिथि आकर्षक व्यक्तित्व जिल्ला समन्वय समितिका प्रमुख नवराज अधिकारीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु र विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत स्वरूप ताली बजाउनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि यसै गाउँपालिकाका उपाध्यक्ष श्री यन्त्रबहादुर थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस 3 दिने बाल महोत्सव कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि यसै गाउँपालिकाका पूर्व उपाध्यक्ष श्री अम्बिका रूपाखेतीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यसै गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री बलराम लम्सालज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म ढिला नगरिकन वडा नम्बर 1 देखि 11 सम्मका सम्पूर्ण वडा अध्यक्षज्यूहरूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। 1 नम्बरको वडा अध्यक्ष हुनुहुन्छ श्याम सुन्दर थापाज्यू। त्यसै गरी वडा नम्बर 2बाट टिकाराम तामाङज्यू, वडा नम्बर 3बाट विजय तामाङज्यू, वडा नम्बर 4बाट आशाराम तामाङज्यू, त्यसै गरी वडा नम्बर 5बाट सन्तबहादुर तामाङज्यू, वडा नम्बर 6बाट हिराबहादुर थापाज्यू, त्यसै गरी वडा नम्बर 7बाट युवराज खतेौडाज्यू, त्यसै गरी वडा नम्बर 8बाट प्रेम कुमार थापाज्यू, त्यसै गरी वडा नम्बर 9बाट श्यामचन्द्र आचार्यज्यू, त्यसै गरी वडा नम्बर 10बाट गोकुल प्रसाद लामिछानेज्यू, त्यसै गरी वडा नम्बर 10बाट सुदर्शन पाण्डेज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी थाक्रे गाउँपालिका अन्तर्गत कार्यपालिका सदस्यज्यूहरू, सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू, त्यस्तै गरी वडा सदस्यज्यूहरूलाई एकमुष्ट रूपमा अगाडि आएर आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। का प्रमुख एवं प्रतिनिधिज्यूहरूलाई आसन ग्रहणका लागि अगाडि निम्त्याउँछु। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति जगन्नाथ आचार्यज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली काङ्ग्रेसका सभापति रामप्रसाद बिडारीज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष श्री गणेशमान वाइबाज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी अध्यक्ष दयाराम कार्कीज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। हामी अतिथिको आसन ग्रहणको क्रममा छौँ। त्यसैगरी थाक्रे शिक्षा शाखा प्रमुख दुर्गा देवी खड्का म्यामलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी थाक्रे गाउँपालिकाका अन्य विषयगत शाखा प्रमुख एवं गाउँपालिका ओडामा कार्यरत सम्पूर्ण कर्मचारीज्यूहरूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी शिक्षा समितिका सदस्यज्यूहरू सब सम्पूर्णलाई एकमुष्ट रूपमा अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी इलाका प्रहरी कार्यालय खानीखोलाका प्रमुख प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी प्रहरी चौकी माधवेशीका प्रमुख वा प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। नेपाल पत्रकार महासङ्घ धादिङका अध्यक्ष सीताराम अधिकारीज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी कान्तिपुर टिभी एचडी धादिङ सहसम्पादक कोषनाथ अधिकारीज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी स्थानीय पत्रकार, रेडियो राजमाता तथा कृषि रेडियोका प्रमुख एवं प्रतिनिधिज्यूहरूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय कला केन्द्रबाट पाल्नुभएका मूल्याङ्कनकर्ता एवं निर्णायक मण्डलमा रहनुहुने निर्णायकज्यूहरू हरिप्रसाद घिमिरे कविता वाचन वक्तृत्व कला, त्यस्तै गरी डाक्टर बमबहादुर थापा जिताली कविता वाचन, आरबी सिन्दाल एकल गायन, रिगा गुरुङ एकल गायन, उहाँहरूलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विभिन्न सङ्घ संस्था गरी विद्यालय व्यवस्थापन समिति लगायत शिक्षक अभिभावक सङ्घका संयोजकज्यूहरू सम्पूर्णलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी 3 दिने बाल महोत्सवमा खटिनुहुने विभिन्न विद्यालयका संस्थागत एवं सामुदायिक विद्यालयका प्रधानाध्यापक एवं शिक्षकज्यूहरूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विभिन्न विद्यालयका बाल क्लबका अध्यक्षज्यूहरूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्पूर्ण अभिभावकज्यूहरूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। 3 दिने बाल महोत्सवमा आउनुहुने सम्पूर्ण भाइ बहिनीहरूलाई यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु र अन्त्यमा सम्पूर्ण यहाँ उपस्थित हुने सम्पूर्ण महानुभावहरूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रममा केही तलमाथि भएको भए हजुरहरूले म कार्यक्रम सञ्चालकको तर्फबाट माफी माग्दै म कार्यक्रममा अझ अगाडि बढाउन चाहन्छु। यस क्रममा कोही छुट्नु भएको भए म अझै पनि आसन ग्रहणको क्रमलाई जोड्दै लाने जानकारी गराउँदै थाक्रे गाउँपालिकामा रहनुहुने पूर्व जनप्रतिनिधिज्यूहरू सम्पूर्णलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दै अबको क्रममा कालिका स्काउटको मार्च पास्टको समय रहेको छ। कालिका माविका विद्यार्थी भाइ बहिनीहरूलाई मार्च पास्ट प्रदर्शन गर्नका लागि म समय प्रदान गर्छु र अगाडि बढ्नको लागि म हार्दिक अनुरोध गर्दछु।
आयोजित प्रथम बाल महोत्सव कार्यक्रमका श्रद्धेय अध्यक्ष तथा यस गाउँपालिकाका अध्यक्षज्यू, यस कार्यक्रमलाई उच्च महत्त्व दिएर पाल्नुभएका प्रमुख अतिथि जिल्ला समन्वय प्रमुखज्यू, यस गाउँपालिकाका आदरणीय उपाध्यक्षज्यू, पूर्व उपाध्यक्षज्यू, वडाध्यक्ष 1 देखि 11 नम्बर वडाका वडाध्यक्षज्यूहरू, सम्पूर्ण पार्टीका प्रमुख तथा प्रतिनिधिज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, विभिन्न शाखाका शाखा प्रमुख लगायत सम्पूर्ण कर्मचारी साथीहरू, विभिन्न विद्यालयबाट पाल्नुहुने विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ र सम्पूर्ण हेड सर लगायत विद्यालय परिवारहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने प्रमुख एवं प्रतिनिधिज्यूहरू, सुरक्षाकर्मी साथीहरू, पत्रकारज्यूहरू, उपस्थित अभिभावकज्यूहरू लगायत उपस्थित सम्पूर्ण आदरणीय भाइ बहिनीमा हार्दिक नमस्कार तथा हार्दिक स्वागत ज्ञापन गर्न चाहन्छु। म यो कार्यक्रमलाई उच्च महत्त्व दिएर कार्यक्रममा पाल्नुहुने सम्पूर्ण अतिथि, सम्पूर्ण सहभागी लगायत उपस्थित सम्पूर्णमा हार्दिक आभार, धन्यवाद एवं स्वागत गर्न चाहन्छु। बालबालिका देश निर्माणका आधार हुन्। आजका कोपिला जो भोलि मुस्कुराउँदाखेरि कस्तो मुस्कुराउनुहुन्छ त्यसले देशको भाग्य र भविष्य निर्माण गर्ने आधार भएको कारणले भोलि देश हाँक्ने सच्चा अभिभारा बोकेका सम्पूर्ण बालबालिकाहरूको अन्तर्निहित क्षमतालाई प्रस्फुटन गर्नका लागि, उहाँहरूको सृजनशीलतालाई प्रवर्धन गर्नका लागि, उहाँहरूसँग भएका सिप, क्षमता र योग्यतालाई प्रस्तुत गर्नका लागि यो बाल महोत्सव आयोजना गरिएको हो। त्यति मात्रै होइन, यो महोत्सवबाट बालबालिकामा एउटा नेतृत्व विकास हुन्छ, फरक किसिमको क्षमता विकास हुन्छ अनि भोलि एउटा सुन्दर राष्ट्र निर्माण गर्ने, सुन्दर थाक्रे निर्माण गर्नेमा यहाँहरूको भूमिका अझै सशक्त र सबल बन्छ भन्ने अभिप्रायका साथ यो बाल महोत्सव आयोजना गरिएको हो। मैले यो कुरा यहाँहरू समक्ष राखेँ। मैले आजको यहाँहरूको समयलाई चिन्ने र समयसँग हिँड्ने दुईटा असाध्यै महत्त्वपूर्ण काम यहाँहरूको जिम्मेवारी हो। अहिलेको समय सूचना प्रविधिको समय, आधुनिक संसारको समयमा संसारसँग प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति निर्माण गर्नु र त्यो किसिमको जनशक्ति आफूभित्रको क्षमता विकास मार्फत निर्माण गर्नु हरेक बालबालिकाको जिम्मेवारी रहन गएको छ। त्यसैले हामीले समयसँगै हिँड्न सक्ने बन्नुपर्छ, समयलाई चिन्नुपर्छ, आफ्ना अनुशासन, जिम्मेवारी र उत्तरदायित्व बोध गर्न सक्ने बन्नुपर्छ र आफ्ना अधिकार र कर्तव्यहरूलाई बुझ्न सक्ने र अभ्यास गर्न सक्ने बन्नुपर्छ भन्ने महान उद्देश्य राखेर यो बाल महोत्सव आयोजना गरेका हुँ। मैले त्यही अनुसार यहाँहरू अगाडि बढ्न सक्ने, यो बाल महोत्सवले एउटा वातावरण तयार गर्छ भन्ने अपेक्षा र आशा पनि राखेको छु। र यो 3 दिने बाल महोत्सव यहाँहरूको उल्लासमय सहभागिता, यहाँहरूको अझै राम्रो सृजनशीलताको एउटा उजागर गर्ने थलो बनोस् र यहाँहरूले पनि सक्रिय सहभागिताका साथ यस महोत्सवलाई सफल बनाउनुहोस् भन्ने शुभेच्छा र शुभकामना व्यक्त गर्दै पुनः यस कार्यक्रममा पाल्नुहुने सम्पूर्णमा हार्दिक स्वागत र धन्यवाद, आभार व्यक्त गर्दै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्छु। हवस् त, नमस्कार।
हामी निर्धारित समयभन्दा हाम्रो कार्यतालिका अनुसार हामी अलि ढिला भइसकेको छौँ र भन्ने जानकारी गराउँदै अब बोल्नुहुने वक्ताज्यूहरूलाई समयको पालना गर्दै सकेसम्म छोटो मन्तव्य राखिदिनु हुनका लागि अनुरोध गर्दै, विनम्रतापूर्वक अनुरोध गर्दै अबको क्रममा शुभकामना मन्तव्य राखिदिनु हुनका लागि नेपाल कम्युनिस्ट पार्टी थाक्रेका अध्यक्ष दयाराम कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
बाल महोत्सवको आज उद्घाटन गरेको छ। यस कार्यक्रमको, यस सभाको सभा अध्यक्ष, यसै थाक्रे गाउँपालिकाको अभिभावक श्री रामकुमार आचार्यज्यू, यसैगरी आजको प्रमुख अतिथि जिल्ला समन्वयनको प्रमुख नवराज अधिकारीज्यू, यसैगरी उपाध्यक्ष हाम्रो थाक्रे गाउँपालिकाको उपाध्यक्ष जिन्दगी थापाज्यू र पूर्व उपाध्यक्ष अम्बिका रूपाखेती लगायत यो ड्यासमा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगणहरू र सम्पूर्ण अभिभावकज्यूहरू, सम्पूर्ण टिचर्सहरू र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा स्वीकार्नुहोस् मेरो न्यानो अभिवादन। मलाई आज एउटा रमाइलो क्षणको मैले याद गरिरहेको छु। मलाई पढाउने गुरुहरू पनि आज यसै ठाउँमा मैले देखिरहेको छु र मलाई एउटा बालापनको पनि मलाई याद आइरहेको छ। तमाम सम्पूर्ण बालबालिका नानी बाबुहरूलाई म के भन्न चाहन्छु भने, हिजो तपाईँहरूको यस्तै अवस्था पार गर्दै गर्दाखेरिको अवस्थामा चाहे वक्तित्व कार्यक्रम होस्, चाहे खेलकुदको कुराहरू होस्, चाहे गीत र नाचको कुराहरू होस्, चाहे आर्ट्सको कुराहरू होस्, जस्तोसुकै कुरामा पनि मैले पनि विभिन्न सेक्टरहरूमा जिल्ला, पालिका र नेसनल लेभलले पनि मैले भाग लिएको मैले यहाँहरूलाई अवगत गराउन चाहन्छु र मैले मेरा गुरुहरूलाई नमन पनि गर्न चाहन्छु। र आज भाइ बहिनीहरूलाई भाषणभन्दा पनि स्पेसल्ली यहाँहरूको क्षमता प्रस्फुटन गर्ने र यहाँहरूले गरेका जति पनि कामहरू छ त्यसलाई प्रस्फुटन गर्ने नै कार्यक्रम रहेको हुनाले मैले यहाँहरूलाई धेरै भाषण मार्फत पनि केही भन्न चाहन्न। र म स्पेसल्ली भन्न चाहन्छु, म आफू पनि एउटा स्काउटको मास्टर भएको कारणले गर्दा म नेसनल लेभलको मास्टर, इन्टरनेसनल लेभलको ट्रेनिङ पनि टर्कीमा गएर लिएर आइसकेको कारणले गर्दा आज म 32वटा जिल्लामा स्काउटको कार्यक्रमहरूमा सहभागी हुँदै गर्दा, यसै गरी शिक्षाको कार्यक्रमहरूमा सहभागी हुँदै गर्दा मलाई लाग्छ उत्कृष्ट अहिलेसम्मको अवस्थामा थाक्रे गाउँपालिका देखेको छु मैले। आजको यो कार्यक्रममा मात्रै होइन, मैले धेरै अगाडिदेखि सूक्ष्म तरिकाले मनन गरिरहेको थिएँ। कम्तीमा थाक्रे गाउँपालिकाको जनप्रतिनिधिज्यूहरू र थाक्रे गाउँपालिका अन्तर्गत रहेका सम्पूर्ण टिचरज्यूहरूले राम्रो मेहनत गर्नुभएको छ स्काउटको लागि। यहाँहरूलाई म विशेष विशेष धन्यवाद दिँदै म नमन पनि टक्र्याउन चाहन्छु। र शिक्षाको कुरा गर्दै गर्दाखेरिको अवस्थामा काठमाडौँबाट नजिकै रहेको यो थाक्रे गाउँपालिकामा एभरेजमा शिक्षाको अवस्था राम्रै छ, राम्रै देखिएको छु मैले। र रिजल्टहरूको अवस्था पनि अन्य गाउँपालिकाको भन्दा राम्रै छ। यसको लागि यसै थाक्रे गाउँपालिकाको जनप्रतिनिधि वडा अध्यक्षज्यूहरू र यसै गाउँपालिकाभित्र अन्तर्गत रहनुभएका सम्पूर्ण कर्मचारीज्यूहरू र टिचर्सज्यूहरूले गर्नुभएको मेहनत र सफलताको शुभकामनासहित यहाँहरूलाई म विशेष धन्यवाद र नमन पनि टक्र्याउन चाहन्छु। र आगामी दिनमा गर्नुपर्ने केही कुराहरू, शिक्षामा भएका केही कमी कमजोरीहरू देखिरहेको छु मैले। मलाई लाग्छ यो बिस्तारै बिस्तारै तयारी पनि भइसकेको छ। अब यसै थाक्रे गाउँपालिकाभित्र कम्तीमा पनि अबको केही वर्षभित्र सम्पूर्ण शिक्षा सम्पूर्ण स्कुलहरूमा डिजिटलाइज प्रविधिबाट चाहिँ लागु होस् भन्ने पनि मैले अपेक्षासहित मैले यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। र यसै गरी बालबालिकाहरूको यस्तै क्षमता प्रदर्शनको कार्यक्रमहरूलाई अगाडि बढाउँदै अब व्यावहारिक शिक्षालाई नै अझ अगाडि लैजान पर्ने अवस्था देखेको कारणले गर्दा हामीले बुकमा भएका कुराहरू, किताबमा रहेका कुराहरूलाई मात्रै ध्यान दिनुभन्दा पनि, एउटा रिजल्टलाई मात्रै ध्यान दिनुभन्दा पनि यसै थाक्रे गाउँपालिकाबाट यहाँबाट उत्कृष्ट भएर गएका विद्यार्थीहरू, यहाँबाट उत्तीर्ण भएर गएका विद्यार्थीहरूले कम्तीमा पनि व्यावहारिक शिक्षा लागू भएको खण्डमा यहाँहरूले आफ्नो जीविकोपार्जन र पछि रोजगारीको अवसरको लागि विदेश धाउन नपर्ने र यसै देशमा रोजगारी सिर्जना गर्नको लागि जुन एउटा अवस्था आइरहेको छ र त्यो रोजगारीलाई यहाँहरूले क्याच गर्नको लागि पनि यो व्यावहारिक शिक्षाको आवश्यकता देखेको छु मैले। त्यो भएको कारणले गर्दाखेरि थ्योरिटिकल्ली भन्दा पनि प्र्याक्टिकल्ली नै शिक्षाहरूलाई जोड दिनको लागि, ध्यान दिनको लागि पनि म यहाँहरूलाई विनम्र अनुरोध गर्दै, यहाँहरूलाई म यो सुझाव दिँदै अब आजको यस कार्यक्रम 3 दिने कार्यक्रममा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो क्षमता प्रदर्शनको जुन कार्यक्रमहरू छ, यस्ता कार्यक्रमहरू आगामी दिनमा पनि यहाँहरूको भविष्यमा बढ्दै जाओस् र भविष्यमा उज्जवल भविष्यको कामनासहित गणतन्त्र दिवसको शुभकामना दिँदै यहाँहरू सम्पूर्णमा कार्यक्रम सफलताको शुभकामना भन्दै मेरो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद।
प्रथम बाल महोत्सव कार्यक्रमका अध्यक्षज्यू, यसै गरी थाक्रे गाउँपालिकाका अध्यक्षज्यू, यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि तथा जिल्ला समन्वय समितिका प्रमुखज्यू, यसै गरी गाउँपालिकाका उपाध्यक्षज्यू, यसै गरी प्रमुख प्रशासकीय अधिकृतज्यू र मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, यसै गरी विभिन्न विद्यालयबाट आउनुभएका प्रधान अध्यापक तथा शिक्षक साथीहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, यस कार्यक्रममा सहभागिता जनाउन आउनुभएका प्यारा प्यारा भाइ बहिनीहरू, यसै गरी अभिभावकज्यूहरू र सम्पूर्ण उपस्थित सम्पूर्णमा म श्यामसुन्दर थापा तथा नेकपा एमाले थाक्रेको तर्फबाट हार्दिक अभिवादन तथा नमस्कार टक्र्याउन चाहन्छु। र यो विशेष अवस्था भनौँ, यो हाम्रो साँच्ची नै थाक्रेको शिक्षाको अवस्था अथवा बालबालिकाको अवस्था के छ त, अथवा उहाँहरूको क्षमता अथवा अनुभव के छ त भनेर यो थाक्रे गाउँपालिकाले आज जुन यो कार्यक्रम गणतन्त्र दिवसको अवसरमा यो कार्यक्रम सुरु गरेको छ, यसले हाम्रा विद्यालय तथा नानी बाबुहरूमा भएका आफ्ना क्षमताहरू अभिवृद्धि गर्ने र प्रेरणा लिने काम पनि हुनेछ। किनभनेदेखि अब अघि हामीले एक दुईवटा त हेरी पनि सक्यौँ, अब कति ठाउँमा त सबै ठाउँमा सबै प्रविधि अथवा सुविधा नपुगेको हुनसक्छ। त्यसले केही न केही यहाँको अनुभवले हाम्रा बालबच्चाहरूले चाहिँ नयाँ सिक्ने नयाँ गर्ने चाहना राख्नुहुन्छ। र समग्रमा थाक्रेको शिक्षाको अवस्था अघि साथीले पनि भनिसक्नुभयो, हामी एकदम राम्रो पनि छैनौँ, नराम्रो पनि छैनौँ। सुधार गर्नुपर्ने क्षेत्रहरू धेरै छन्। हामीसँग निश्चित स्रोत साधन जनशक्तिले यो अहिले लिएर आए यो जुन रिजल्ट आएको छ, त्यो हामी बेसरी चिन्तित हुनुपर्ने पनि छैन र खुसी हुनुपर्ने पनि अवस्था छैन। यसलाई अझै सुधार गर्नुपर्ने धेरै चिजहरू बाँकी छन्। यसमा हामी शिक्षा शाखा, गाउँपालिका, विद्यालय, अभिभावक सबै लाग्यौँ भनेदेखि मात्र अब आउने भविष्यका कर्णधार अथवा हाम्रो भविष्यलाई उज्जवल बनाउन सक्छौँ। त्यसमा हामी सबै पक्ष जिम्मेवार हुनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। र विशेष आजको यो भेला, आज भोलि पर्सिको भेला सफल रहोस् र यसबाट केही सिक्ने केही गर्ने प्रेरणा लिएर हाम्रा बच्चा भनौँ विद्यार्थी भाइ बहिनीहरूले केही सिक्नुहुनेछ र केही अरू सिक्नको लागि उहाँहरूलाई अझै भोक जाग्नेछ भन्ने मलाई लागेको छ। र विशेष आजको यो अति नै गणतन्त्र दिवस अथवा गणतन्त्र स्थापनाको दिनको चाहिँ सम्पूर्णमा शुभकामना पनि दिन चाहन्छु। र यस्ता कार्यक्रमहरू गाउँपालिकाले अझै सक्दाखेरि वडा स्तरमै अथवा वर्षको यही गाउँपालिका स्तरकै गर्दाखेरि पनि बरु छोटो दुईवटा तिनवटासम्म गर्न सकियो भनेदेखि अझै हाम्रा नानी बाबुहरूमा भएका प्रतिभाहरू एक आपसमा देखाउने पनि र त्यसको सिक्ने पनि अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ। यति भन्दै सम्पूर्णमा गणतन्त्र दिवसको शुभकामना दिँदै म यहाँ मञ्चबाट बाहिरन चाहन्छु। हस्, नमस्कार, धन्यवाद।
शुभकामना मन्तव्यकै क्रममा जोड्न चाहन्छु, हामी करिब हाम्रो योजना अनुसार समय अलि ढिला भइसकेको कुरा पुनः स्मरण गराउँदै।
सृजनशीलता, संस्कृति र चेतनाको पहिचान भन्ने मूल नाराका साथ 19औं गणतन्त्र दिवसको अवसरमा थाक्रे गाउँपालिकाद्वारा आयोजित प्रथम थाक्रे बाल महोत्सव 2083 कार्यक्रम आयोजना गर्दैछ। यस कार्यक्रमको अध्यक्षता आसन ग्रहण गरिरहनुहुने थाक्रे गाउँपालिकाका आदरणीय अध्यक्षज्यू, त्यसैगरी यस कार्यक्रमलाई आफ्नो महत्त्वपूर्ण समय प्रदान गर्नुहुने धादिङ जिल्ला समन्वय समितिका प्रमुख आदरणीय नवराज अधिकारी सर, त्यसैगरी यस कार्यक्रममा आफ्नो आसन ग्रहण गरिरहनुहुने थाक्रे गाउँपालिकाका आदरणीय उपाध्यक्षज्यू, त्यसैगरी यस कार्यक्रममा उपस्थित हुनुहुने निर्वाचित सम्पूर्ण वडा अध्यक्षज्यूहरू, पूर्व निर्वाचित उपाध्यक्षज्यू, त्यसैगरी यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू, त्यसैगरी पूर्व जनप्रतिनिधिज्यूहरू, राजनीतिक दलका प्रतिनिधिज्यूहरू, त्यसैगरी सुरक्षा निकायका प्रमुखज्यूहरू, त्यसैगरी गाउँपालिकामा कार्यरत सम्पूर्ण शाखाका प्रमुखज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, पत्रकार साथीहरू, विद्यालयका प्रधानाध्यापक तथा शिक्षकज्यूहरू, त्यसैगरी उपस्थित हुनुहुने सम्पूर्ण कर्मचारी साथीहरू लगायत यहाँ उपस्थित हुनुहुने तपाईँ सम्पूर्ण अभिभावक र प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र थाक्रे गाउँपालिका वडा नम्बर 6 को तर्फबाट हार्दिक नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त म आज यो 19औं गणतन्त्र दिवसको अवसरमा सम्पूर्ण उपस्थित महानुभावहरूमा हाम्रो जनताले लडेर ल्याएको व्यवस्था र जनताले आफ्नो अधिकार प्रयोग गर्नको निम्ति बलिदानी गरेको जुन सन्दर्भलाई जोडेर गणतन्त्र दिवसको रूपमा हामीले मनाउँदै आएको गणतन्त्र दिवसको तपाईँ सम्पूर्णमा विशेष गरी हार्दिक नमस्कार, शुभकामना एवं धेरै धेरै बधाई पनि व्यक्त गर्न चाहन्छु। र यस सन्दर्भमा यो गणतन्त्र ल्याउनको निमित्त विभिन्न मोर्चामा रहेर, विभिन्न राजनीतिक दल तथा विभिन्न सङ्घ संस्थामा रहेर विभिन्न खाले घटनाक्रममा चाहिँ आन्दोलनहरूमा सहभागी भएर आफ्नो ज्यान आहुति गर्नुहुने सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली, श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। साथै यस राजनीतिक परिवर्तनको निम्ति लाग्नुहुने सम्पूर्ण घाइते तथा अपाङ्गहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र बेपत्ता योद्धाहरूको स्मरण गर्न चाहन्छु। र विशेष गरी म यो थाक्रे गाउँपालिकाले आयोजना गरेको असाध्यै महत्त्वपूर्ण र यो ऐतिहासिक एउटा प्रथम थाक्रे बाल महोत्सव कार्यक्रम छ। यो कार्यक्रमलाई पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। बालबालिकाको सर्वाङ्गीण विकासको निमित्त, बालबालिकाको उज्जवल भविष्यको निर्माणको निमित्त थाक्रे गाउँपालिकाले गर्ने भूमिकामध्ये यो थाक्रे गाउँपालिकाले आयोजना गरेको प्रथम बाल महोत्सव एउटा ऐतिहासिक र यो असाध्यै महत्त्वपूर्ण कार्यक्रमको रूपमा हामीले लिने गरेका छौँ। यसलाई हामीले धेरै उपलब्धिहरू हासिल गर्ने उद्देश्यका साथ लामो छलफलपछि विद्यालयका शिक्षकहरूसँग, विद्यालयका प्रधानाध्यापकज्यूहरूसँग, सिङ्गो कार्यपालिका टिमसँग छलफल गरेर यो कार्यक्रम आयोजना गरिएको हो। यस्ता खाले कार्यक्रमहरू हामीले बिरलै देख्न पाइन्छ। थाक्रेले भलै ढिलै भए पनि हामीले यो कार्यक्रम एउटा आयोजना गरेका छौँ। यो कार्यक्रमबाट हामीले सिक्ने महत्त्वपूर्ण सन्देश भनेको बालबालिकाको प्रतिभा, बालबालिकाको क्षमता, यी बालबालिकाले देखाउने हरेक क्रियाकलाप र गतिविधिहरूलाई यहाँ आफ्नो प्रस्फुटन गराएर क्षमता अभिवृद्धि गराउने कार्यक्रमको रूपमा लिन्छौँ भने त्यसैगरी बालबालिकाले आफ्ना क्षमताका साथसाथै अरूबाट चाहिँ देखाइएका गरिएका क्षमताहरूलाई पनि सिकाइको रूपमा ग्रहण गर्ने र आफूले गरेका राम्रा कामहरूलाई सिकाउने गरी उद्देश्य हाम्रो सिक्ने र सिकाउने गरी यो कार्यक्रम चाहिँ सञ्चालन गरिएको छ। योबाट मलाई लाग्छ पक्कै थाक्रेका सम्पूर्ण विद्यालयका चाहिँ बालबालिकाहरू र हाम्रो थाक्रेमा सम्बन्धित विद्यालय, त्यसै गरी सम्पूर्ण शिक्षकहरू सबै यो कार्यक्रमबाट चाहिँ केही न केही एउटा महत्त्वपूर्ण सन्देश बोकेर जानुहुनेछ भन्ने अपेक्षा राख्दछु। मलाई लाग्छ हाम्रो यो गाउँपालिकाले आयोजना गर्ने कार्यक्रमहरू हामीले वार्षिक रूपमा गर्न सकेको भए अझै राम्रो हुन्थ्यो। ढिलै भए पनि यो कार्यक्रम भएको छ। यो प्रति हामीले गरेको राम्रो काम अरूलाई पनि सन्देशको रूपमा जाओस् र तपाईँको प्रतिभाहरूलाई चाहिँ हामीले निखारतापूर्वक यहाँ प्रस्फुटन गराउन पाइयोस् र तपाईँबाट आएका ती प्रतिभाहरूले भोलि राष्ट्रिय रूपमा दर्ज कायम गरेर तपाईँले त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ आफ्ना प्रतिभाहरूलाई चिनारीहरूलाई चिनाउन सक्ने र क्षमता अभिवृद्धि गर्न सक्ने एउटा सपना साकार होस् भन्ने शुभेच्छा व्यक्त गर्न चाहन्छु। त्यसै गरी मैले धेरै लामो कुराहरू राखिनँ। विशेष त मैले शुभकामना मन्तव्य भएको हुनाले तपाईँ सम्पूर्ण उपस्थित महानुभावहरूलाई विशेष त यो कार्यक्रमलाई सफल बनाइदिनको निम्ति 3 दिनको बसाइ चाहिँ महत्त्वपूर्ण ठानेर यहाँ उपस्थित भएर तपाईँ हाम्रै कार्यक्रमको रूपमा यसलाई ग्रहण गरेर यो कार्यक्रम सफल बनाउनको निम्ति हार्दिक अनुरोध गर्दै शुभकामना पनि व्यक्त गर्न चाहन्छु। साथै मैले यो भर्खरै परीक्षा सकिएको एसईई परीक्षाको नतिजा प्रकाशन भइसकेपछि थाक्रेबाट एसईई परीक्षा दिनुहुने सम्पूर्ण विद्यार्थी भाइबहिनीहरू, सम्पूर्ण विद्यालयबाट ग्रेडेड हुने विद्यार्थी भाइबहिनीहरूलाई म यो कार्यक्रमको बीचमा विशेष हार्दिक बधाई एवं शैक्षिक भविष्यको उज्जवल कामना गर्दै शुभकामना व्यक्त गर्न चाहन्छु। र विशेष गरी त्यो भित्र पनि आफूले महत्त्वपूर्ण जिपिए ल्याएर आफ्नो अव्वलता कायम गर्ने क्षमता देखाउने र आफ्नो चाहिँ पढाइलाई अझै निखरता ल्याउने विद्यार्थी भाइ बहिनीहरूलाई विशेष बधाई एवं शुभकामना भन्न चाहन्छु। तपाईँ विद्यार्थी भाइ बहिनीहरू हाम्रो गाउँपालिकाको शान हो, तपाईँ हाम्रो गाउँपालिकाको गहना हो, तपाईँ भविष्यको कर्णधार हो। तपाईँबाट भएका क्रियाकलापले नै यो भविष्यको, यो समाजको भोलिको निर्धारण गर्दछ। त्यसकारण तपाईँले आज सुरुवात गरेको कुराले भोलि यो गाउँपालिका कस्तो भन्ने बन्छ भन्ने कुरा देखाउनेछ। त्यसकारण मैले यो शैक्षिक सत्र 2082मा कक्षा उत्तीर्ण हुनुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई पनि विशेष शुभकामना बधाई दिन चाहन्छु। साथै मैले यो हामीले अलिकति जान्नुपर्ने कुरा, मैले शिक्षक र हाम्रा विद्यालयसँग सम्बन्धित विषयमा मैले थोरै कुराहरू जोड्न चाहन्छु। समय छोटो छ तैपनि मैले 1 मिनट समय लिने गरी भन्न चाहेँ। यो संस्थागत विद्यालय र सामुदायिक विद्यालय बिचमा हामीले पाएका विभेद र हामीले पाएका चाहिँ फरकहरूलाई, यो ग्याप, यो दूरीलाई चाहिँ हामीले यो महोत्सवबाट चाहिँ अझै धेरै नजिक बनाएर अझै धेरै सहकार्य गरेर अगाडि बढ्न सक्ने वातावरण सिर्जना होस् भन्ने म यो कार्यक्रमको बिचमा राख्न चाहन्छु। किनकि हाम्रा समुदायलाई, हाम्रो अभिभावकलाई लाग्छ संस्थागत विद्यालयहरूले राम्रो शैक्षिक उपलब्धि हासिल गरे ती सबै राम्रा छन्, सामुदायिक विद्यालयहरूले चाहिँ रिजल्ट ल्याउन सक्नु भएको छैन, शिक्षकहरूले पढाउनु भएन, शिक्षकहरूले मेहनत गर्नु भएन, व्यवस्थापन समितिले काम गरेन भन्ने जस्ता अवसरहरू आउने गर्छन्। त्यसकारण तपाईँहरूलाई म के अनुरोध गर्न चाहन्छु यस कार्यक्रमको बिचमा भने, हामीले असल सिकाइ सामुदायिक विद्यालयबाट संस्थागत विद्यालयले सिक्ने र संस्थागत विद्यालयका असल सिकाइहरू सामुदायिक विद्यालयले सिक्ने गर्यो भने पक्कै पनि आगामी दिनमा हाम्रो थाक्रेको शैक्षिक सुधारमा, हाम्रो थाक्रेको भविष्यमा चाहिँ अझै धेरै एउटा इँटा थप्न सक्छौँ भन्ने मलाई लाग्छ। त्यसकारण म भन्न चाहन्छु, यो हाम्रो शैक्षिक क्षेत्रलाई सुधार गर्नको निम्ति, शैक्षिक सुधारका कार्यक्रमहरूलाई अगाडि बढाउनको निम्ति मूल कुरा तपाईँ अभिभावकको भूमिका महत्त्वपूर्ण रहने हुन्छ। त्यसकारण मैले अभिभावक शिक्षालाई महत्त्वपूर्ण ठानेको छु। म लामो समय विद्यालय व्यवस्थापन समितिमा रहेर काम गरेको एउटा सदस्य र नेतृत्व गरेको हिसाबले पनि सबभन्दा ठुलो जटिलता विद्यालयका अभिभावक बिचमा छ। त्यसकारण अभिभावक शिक्षा महत्त्वपूर्ण लाग्छ। त्यसै गरी विद्यार्थीहरूको अनुशासन र विद्यार्थीहरूले लगनशीलता कायम गर्नुभयो भने हामीले रिजल्ट लिएर आउन र शैक्षिक सुधार गर्न अवश्य पनि सक्छौँ। त्यस्तै हामीले शिक्षकहरूको दूरदृष्टि र दृढ सङ्कल्प हुन पनि जरुरी छ। हामी कतिपय शिक्षकहरू हामी भन्दा के अरे रिसाइहाल्ने, काम गर्ने बेलामा चाहिँ अलिकति फरक ठान्ने, हामी अलिकति बढी राजनीतिपट्टि चासो दिने, अलिकति बढी हामी पढाइभन्दा पनि अर्को सेक्टरतिर ध्यान दिने गर्छौँ। तपाईँ नरिसाउनु होला, म अनुरोध गर्न चाहन्छु। म दुईटा सामुदायिक विद्यालयमा नेतृत्व गरेर आएको एउटा चाहिँ सदस्यको हिसाबले मैले त्यहाँ भेटेको अनुभवहरू मैले धेरै पाएको छु। तर तपाईँहरू बिचमा पनि एकता छैन, तपाईँहरू बिचमा पनि एकता हुन जरुरी छ। हामीले पटक पटक तपाईँहरूलाई मिलाउन खोज्दा पनि तपाईँहरूले हामीलाई गन्नुहुन्न, हामीलाई भन्नुहुन्छ औँठा छाप। त्यसकारण तपाईँलाई म भन्न चाहन्छु, हामी एउटा बाटो देखाइदिने माध्यम हो। हामीले जानेको कुरा हामीले सिकाउँछौँ, तपाईँले धेरै जान्नु भएको छ, तपाईँहरूले धेरै सिकाउनुपर्छ शिक्षकले। म त्यो अनुरोध गर्न चाहन्छु। त्यसकारण म भन्न चाहन्छु, तपाईँको पेसा राजनीति गर्ने, तपाईँको पेसा यो गर्ने, विभिन्न स्ट्याटस लेख्ने, विभिन्न सामाजिक सञ्जालमा प्रतिक्रिया दिने, टिका टिप्पणी गर्ने, कमेन्ट गर्ने खालका होइनन्। तपाईँको काम भनेको विद्यालयसँग सम्बन्धित रहेर यो थाक्रेको शैक्षिक अवस्था कसरी सुधार गर्न सकिन्छ, यो थाक्रेको बालबालिकाको भविष्यलाई कसरी निर्धारण गर्न सकिन्छ र थाक्रेको शानलाई, थाक्रेको चिनारीलाई हामीले चाहिँ कसरी अगाडि लान सकिन्छ भन्ने कुरामा चिन्तन गर्नुहोस्, त्यो कुरामा मनन गर्नुहोस्। त्यसको लागि हामी गाउँपालिका, स्थानीय सरकार, अभिभावक, तपाईँ शिक्षक, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू एक ठाउँमा उभिएर मात्रै सम्भव छ। त्यसकारण म भन्न चाहन्छु, हाम्रो स्थानीय तहको भूमिका पनि सकारात्मक हुनुपर्छ र तपाईँहरूलाई बाटो देखाउने जिम्मा स्थानीय तहको हो, व्यवस्थापन गर्ने जिम्मा स्थानीय तहको हो र त्यो विद्यालयबाट रिजल्ट ल्याएर त्यो विद्यालयको शैक्षिक सुधार गर्ने र त्यहाँका भौतिकदेखि सबै वातावरणहरू सबै मिलाउने, त्यसका लागि माग गर्ने र त्यहाँका चाहिँ विद्यार्थीका शैक्षिक अवस्था चाहिँ राम्रो बनाउने जिम्मा तपाईँ शिक्षकको हो। त्यसकारण म भन्न चाहन्छु, हामी विद्यालयले सिक्ने र सिकाउने कुरालाई सिकाइने हाम्रो जीवन हो भन्ने कुरालाई हामीले नबिर्सिन अनुरोध गर्दै, मबाट केही कम सिकाइ भए पनि तपाईँबाट धेरै हुन सक्छ, धेरै हुनेले थोरैलाई बाँडौँ, थोरै हुनेले पनि धेरैलाई दिउँ, त्यो काम लाग्न सक्छ। त्यसकारण हामी हाम्रो विद्यालय, हाम्रो गाउँपालिका, हाम्रो समुदाय, हाम्रो समाज राम्रो बनाउनु छ भने आजैदेखिबाट सुरु गरौँ। यो सम्भावना तपाईँ शिक्षकबाट मात्रै सम्भव छ। त्यसको कारण मैले यो शिक्षक मित्रहरूलाई यो कुराहरू राखेँ। यसलाई सकारात्मक रूपमा तपाईँहरूले ग्रहण गर्दै आगामी दिनमा हातेमालो र सहकार्य गरेर अगाडि बढ्नुहुनेछ भन्ने भनाइसहित यो थाक्रे गाउँपालिका तपाईँको कार्यमा यो गाउँपालिकाको समग्र शिक्षा विकासको निम्ति भूमिका खेल्नको लागि तयार छ भन्ने भनाइसहित यो थाक्रे गाउँपालिकाले आयोजना गरेको प्रथम बाल महोत्सवमा आफ्नो प्रतिभाहरू प्रस्फुटन गरेर, क्षमता आफ्नो प्रस्फुटन गरेर सम्मानित पुरस्कृत हुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको चाहना छ। त्यही अनुरूप तपाईँले आफ्नो क्षमतालाई यहाँ देखाउनुहोस् र त्यो कुराहरू हाम्रो गाउँपालिकाले गर्व गर्न सकोस्, त्यो भोलि माथिसम्म पुग्न सकोस्, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चिन्न सकोस् भन्ने अपेक्षासहित यो 3 दिने कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्दै बिदा हुन्छु। नमस्कार, धन्यवाद।
सुरक्षाको हिसाबले मजबुत र एकदमै ऐतिहासिक बनाउनलाई उपस्थित रहनुहुने तपाईँ सम्पूर्ण उपस्थित विभिन्न सरकारवाला निकायका प्रमुख प्रतिनिधिज्यूहरू, तपाईँ एकमुष्ट रूपमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। समय अगाडि बढिरहेको छ, हामी कार्यक्रमको बिचमा केही ढिला भइरहेका छौँ। समयको महत्त्व हामी सबैले बुझ्नुपर्छ, थाहा छ। मैले यदि केही कुरा राख्नुपर्ने कुरा नठानेको भए यदि मैले मेरो आफ्नो मन्तव्यलाई कटाउन चाहन्थेँ, तथापि यो कार्यक्रमलाई नै केही अलि व्यवस्थित बनाऊ भन्नको लागि केही कुरा राख्न जरुर हुन्छ भने मात्र तपाईँको बिचमा उभिएको छु। यसर्थ म यति बेला भाषण गर्न उभिरहेको छैन। यो कार्यक्रमलाई अझै भव्य र सभ्य बनाउने गरी चाहिँ हामी अझै छलफल गरौँ, अझै हामी घनिष्ठ हौँ भन्ने गरी केही कुरा राख्न चाहन्छु। त्यसैले तपाईँ सम्पूर्णको ध्यान यतातिर आकर्षित गर्न चाहन्छु। र आजको दिनसम्म यहाँसम्म आउनको लागि विभिन्न ज्ञात अज्ञात सहितले योगदान गर्नुभयो, विभिन्न राजनीतिक दल र विभिन्न नेताजीहरूले जुन महत्त्वपूर्ण भूमिका खेल्नुभयो ताकि हामीले गणतन्त्र प्राप्त गर्न सक्यौँ। त यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्था एकदमै धेरै संस्थागत गर्न सकौँ, सुदृढ गर्न सकौँ। हामी सबैका लागि बधाई र शुभकामना भन्न चाहन्छु। अब बाल महोत्सवतिर अगाडि बढ्ने हो भने म यहाँलाई ध्यान आकर्षण गर्न चाहन्छु। अहिलेसम्म दिनको सङ्केत बिहानीले गर्छ भने जस्तै यो महोत्सव 3 दिन कसरी चल्छ भन्ने कुराको सङ्केत तपाईँहरूले व्यवस्थापन गरिसक्नु भएको र गर्दै गर्नुभएको स्टलले देखाइरहेको छ। यसर्थ जे जति तयारी गर्नुभएको छ यो तयारी प्रक्रियामा अथक मेहनत गर्नुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र यसमा सहजीकरणको भूमिका खेल्नुहुने आदरणीय सर म्याडम लगायत अभिभावक सम्पूर्णलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु, ताकि तपाईँहरूको मेहनत र तपाईँहरूको लगनशीलताले मात्र यो कार्यक्रम सफल हुँदैछ। यसका लागि अझै धेरै यो 3 बाँकी रहेको अवधि पनि एकदमै सक्रियताका साथ अथक मेहनत गर्दै अझै राम्रो बनाउनका लागि चाहिँ अगाडि बढ्नुहुनेछ भन्ने विश्वास साथ आह्वान गर्न चाहन्छु। र मैले यहाँनिर केही कुरा राख्न चाहन्छु। हामी यहाँनिर नजिक स्टलहरू छन्, स्टलहरू अलिअलि प्याक देखिरहेको छ। हामी जो जो आयोजक छौँ, जो जसले बनाइरहेका छौँ उहाँहरू म्याडमहरू र अरू अरू जो हामी उपस्थित भएका छौँ, हामी चाहिँ अलिकति साइडमा रहिदियौँ भने त्यो स्टलहरू राम्रोसँग सबैले हेर्न मिल्ने, देख्न मिल्ने हुन सक्छ। त्यसका लागि चाहिँ म स्टलमै बस्नुलाई तोकिनुभएका साथीहरूभन्दा बाहेक अन्य उपस्थितिलाई चाहिँ अलिक दायाँ बायाँ सरेर स्टललाई राम्रो बनाइदिनको लागि चाहिँ अनुरोध गर्न चाहन्छु। सबै पक्षबाट स्टल निहाल्न सकियोस् भन्न चाहन्छु। अर्को कुरामा विद्यार्थी भाइ बहिनीहरू र सम्पूर्ण उपस्थितलाई अनुरोध गर्न चाहन्छु कि हामी आफूले तयार गरेको स्टल त हामीलाई थाहा छँदैछ, आफूले बनाएका सामग्रीहरू त हामीलाई थाहा छँदैछ, जानकारी छँदैछ। आफूभन्दा बाहेकका विद्यालयहरूमा पनि भिजिट गर्ने, त्यहाँका स्टलहरू हेर्ने र त्यहाँको बारेमा पनि अन्तर्क्रिया गर्ने र विशेष गरी थाक्रे गाउँपालिकाका सम्पूर्ण संस्थागत र सरकारी दुईटै माध्यमिक विद्यालयहरूको स्टलहरूलाई एकदमै हेरेर चाहिँ अन्तर्क्रिया गरेर त्यसबाट लाभ लिनको लागि र भोलिको दिनमा हुने यस्ता कार्यक्रममा अझै व्यवस्थित, अझै राम्रो र अझै उत्कृष्ट बनाउनलाई यहाँहरूको महत्त्वपूर्ण भूमिका निक्लिन सकोस्, खेल्न सक्ने गरी अगाडि बढ्नुहोस्। यसका लागि पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र म अझै सँगसँगै भन्न चाहन्छु, आज विशेष गरी हाम्रो उपस्थिति विद्यालय शिक्षकको सङ्ख्या अलिक ठुलो छ। म अनुरोध गर्न चाहन्छु, हाम्रो पक्कै पनि आज प्रचार प्रसारका हिसाबले भोलिका दिनबाट चाहिँ हाम्रो अभिभावकहरूलाई पनि आउँ आउँ भन्ने मन लाग्न सक्छ, घरमै बसिरहनुभएका विद्यार्थी भाइ बहिनीलाई पनि यो कार्यक्रम हेर्न आउन मन लाग्न सक्छ। यसर्थ कम्तीमा सबै हिसाबले गाडीकै व्यवस्था उपलब्ध गराउन सक्छ भन्ने पनि छैन। र यो माधवबासीको ठाउँ भनेको चाहिँ हामी नुन तेल मसला लुगा कपडा मल किन्नको लागि पनि ओहोरदोहोर गर्ने ठाउँ भएको हुनाले सम्पूर्ण हिसाबले आफ्नै आफ्नै सहभागितामा पनि सम्पूर्ण अभिभावकहरू र विद्यार्थी भाइ बहिनीहरूलाई यो कार्यक्रम स्थलमा आएर चाहिँ भरपुर मनोरञ्जन लिन र यसबाट सिकाइ ज्ञानहरू हासिल गर्न र आफ्ना छोराछोरीले कस्तो खालको प्रतिभा तयार गरे, कस्तो प्रतिभा देखाउँदैछन्, के के कला देखाए भनेर हेर्ने क्रममा चाहिँ अभिभावकज्यूहरूलाई पनि यो कार्यक्रम स्थलमा भोलिका दिनबाट आउन र ल्याउनका लागि प्रेरणा गरौँ भन्ने कुरा पनि यहाँहरूको बिचमा राख्न चाहन्छु। त्यसको लागि आफ्नो तर्फबाट प्रयास गर्ने कुरा यहाँनिर राख्न चाहन्छु। र यहाँ हामीले विगत अघिल्लो कार्यकालदेखि नै हामीले थाक्रे गाउँपालिकाको 19वटै विद्यालयमा एकैचोटि स्काउट ग्रुपहरू गठन गरेर अभियान सुरु गरेका थियौँ। अहिले केही स्काउटहरू केही विद्यालयमा चाहिँ क्रियाशील रहिरहेको भए पनि धेरै विद्यालयहरूको स्काउट ग्रुपहरू चाहिँ अलिकति निष्क्रिय भएको अवस्था छ। म अनुरोध गर्न चाहन्छु भोलिका दिनमा यस्ता कार्यक्रमहरूमा अझै धेरैवटा विद्यालयको प्रस्तुति हुन सकोस्, अझै धेरै सहभागिता जुटाउन सकियोस्, त्यसको लागि सबै मिलेर कोसिस गरौँ भन्ने पनि चाहन्छु। र अर्को एउटा महत्त्वपूर्ण कुरा यहाँ के राख्न चाहन्छु भने यसपल्ट पहिलोचोटि हुन लागेको बाल महोत्सव भएको कारणले गर्दा धेरै कुराको व्यवस्थापन, आयोजना, सम्पूर्ण व्यवस्थापनको कुराहरू गाउँपालिकाले गरिरहेको छ, आदरणीय सर म्याडमहरूले गरिरहनु भएको छ, शिक्षा शाखाले गरिरहेको छ भने आगामी दिनमा हुने बाल महोत्सवहरूमा चाहिँ बालबालिकाहरू आफ्नै अगुवाईमा कार्यक्रम आयोजना गर्ने, सञ्चालक पनि आफै रहने, स्वागत पनि आफै रहने, विभिन्न खालका क्रियाकलापमा बालबालिका आफ्नै सक्रियतामा चाहिँ यो बाल महोत्सवलाई साँच्चै बाल महोत्सव जस्तो बनाएर अगाडि बढाउने गरी त्यस खालको प्रणका साथ अगाडि बढौँ भन्न चाहन्छु। र आज मलाई कता कता अलिक खसखस लागिरहेछ, बाल महोत्सव भनेको छ तर हामी यहाँ सबै पाका पाका मात्रै मञ्चमा छौँ। यसले अलिअलि हाम्रो कार्यक्रम उद्देश्य र हाम्रो मञ्चको देखाइलाई अलिअलि खिसी गर्न सक्छ। म अनुरोध गर्न चाहन्छु गाउँपालिकालाई, आयो व्यवस्थापन गर्नुहुने आदरणीय सम्पूर्ण पक्षलाई कम्तीमा समापन सत्रमा आउँदाखेरिमा चाहिँ हाम्रो विद्यालयमा भएका बाल क्लब पक्कै पनि विद्यालय विद्यालयमा छ, बाल क्लबका अध्यक्षहरूलाई पनि मञ्चमा समावेश गरेर उहाँहरूको विचारहरू पनि राख्ने खालको स्थिति बनाउनका लागि चाहिँ यो व्यवस्थापन थप गर्न सकियोस् भन्ने कुरा पनि यहाँहरूको बिचमा राख्न चाहन्छु। त्यसका लागि चाहिँ फेरि विद्यालयले सहयोग नगर्ने हो भने गाउँपालिकामा चार सम्भव हुँदैन। विद्यालयले चाहिँ कम्तीमा आफ्ना बाल क्लबका अध्यक्षहरू, पदाधिकारीहरू को को हुनुहुन्छ त्यसका लागि कम्तीमा सहयोगीकरण तपाईँहरूले पनि गरिदिनु भयो भने यो कार्यक्रम अझै राम्रोभन्दा राम्रो बनाउँदै जान सक्ने कुरा भएको हुनाले यति नै कुरा राख्छु। तपाईँहरूसँगै रहनेछु, सबैभन्दा एकदम धेरै खुसी छु। अघिल्लो कार्यकालमै गर्न सके भए हुने रहेछ नि, कुनै ढिला गरिएछ भने फिलिङ भएको छ, तर पनि अहिले महत्त्वपूर्ण समयमा यहाँनिर आएका छौँ। यो कार्यक्रममा म आफू पनि तपाईँहरूसँगै रहेको अनुभूत गरेको छु। आयोजना गर्नुभयो र मलाई दुई शब्द राख्ने मौका दिनुभयो, हार्दिक धन्यवाद भन्दै यो कार्यक्रम पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो टुङ्ग्याउन चाहन्छु। नमस्कार।
थाक्रे गाउँपालिकाका उपाध्यक्ष श्री ज्ञानेन्द्रबहादुर थापाज्यूलाई अगाडि निम्त्याउँछु।
अतिथिज्यूहरू, जनप्रतिनिधिज्यूहरू, कर्मचारी, शिक्षक, अभिभावक, पत्रकार, सुरक्षाकर्मी मित्रहरू तथा मेरा अत्यन्त प्रिय भाइ बहिनीहरू, सबैमा थाक्रे गाउँपालिका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन। सर्वप्रथम त आज गणतन्त्र दिवस 2083 को सबैमा शुभकामना भन्न चाहन्छु। आज थाक्रे गाउँपालिकाद्वारा आयोजित यस भव्य बाल महोत्सव कार्यक्रममा यहाँहरूसँग उपस्थित हुन पाउँदा म अत्यन्त खुसी र गौरवान्वित महसुस गरिरहेको छु। बालबालिकाको अनुहारमा देखिएको उत्साह, आत्मविश्वास र सृजनशीलता नै आजको कार्यक्रमको सबैभन्दा ठुलो सफलता हो। प्रिय भाइ बहिनीहरू, तपाईँहरू केवल भविष्यका कर्णधार मात्र होइन, आजका परिवर्तनका संवाहक पनि हुनुहुन्छ। एउटा समृद्ध समाज, सभ्य राष्ट्र र उज्यालो नेपालको आधार तपाईँहरूको शिक्षा, संस्कार, क्षमता र सपना हो। त्यसैले बालबालिकामा गरिएको लगानी भनेको राष्ट्रको भविष्यमा गरिएको लगानी हो। नेपालले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेपछि बाल अधिकार, शिक्षा, स्वास्थ्य, समान अवसर र बाल सहभागिताका क्षेत्रमा उल्लेखनीय प्रगति गरेको छ। आज बालबालिकाले आफ्नो विचार राख्न पाउने, आफ्ना प्रतिभा प्रस्तुत गर्न पाउने र निर्णय प्रक्रियामा समेत सहभागिता जनाउन पाउने वातावरण विस्तार हुँदै गएको छ। संविधानले नै बाल अधिकारलाई मौलिक हकको रूपमा सुनिश्चित गरेको छ। यो हाम्रो लोकतान्त्रिक उपलब्धि हो। तर हामी आफैलाई एउटा प्रश्न सोध्नु चाहिँ पर्छ, के हाम्रा सबै बालबालिकाले समान अवसर पाएका छन्? के गाउँका प्रत्येक बालबालिका गुणस्तरीय शिक्षामा सहज पहुँचमा छन्? के हामीले बालबालिकालाई डर होइन प्रेरणाले अघि बढ्ने वातावरण दिन सकेका छौँ? के हामीले उनीहरूको सपना सुन्ने प्रयास गरेका छौँ? यी प्रश्नहरूको उत्तर खोज्दै अगाडि बढ्नु नै हाम्रो साझा जिम्मेवारी हो। थाक्रे गाउँपालिकाले शिक्षा र बालबालिकालाई आफ्नो प्राथमिकता राखेर विभिन्न महत्त्वपूर्ण कार्यहरू गर्दै आएको छ। विशेष गरी आर्थिक अवस्था कमजोर भएका परिवारका बालबालिकालाई शिक्षाबाट वञ्चित हुन नपरोस् भन्ने उद्देश्यले निशुल्क शिक्षाको व्यवस्था गरेको छ। बालबालिकामा शिक्षा विद्यालयहरूमा शिक्षक व्यवस्थापन गरेको छ। शैक्षिक गुणस्तर र सुधार, विद्यालयको संस्थागत विकास तथा बालमैत्री वातावरण निर्माणमा गाउँपालिका निरन्तर लागिरहेको छ। हामीले विद्यालय भवन निर्माण, शैक्षिक सामग्री सहयोग, प्रविधि मैत्री शिक्षा, अतिरिक्त क्रियाकलाप सञ्चालन तथा खेलकुद र सांस्कृतिक कार्यक्रम मार्फत बालबालिकाको सर्वाङ्गीण विकासको जोड दिएका छौँ। किनकि शिक्षा केवल किताबभित्र सीमित हुँदैन। शिक्षा भनेको आत्मविश्वास, सृजनशील, अनुशासन र जीवन जिउने कला पनि हो। प्रिय भाइ बहिनीहरू, एउटा अब्राहम लिङ्कनले लेखेको एउटा चिठी तपाईँहरूले पनि सुन्नुभएको होला। एकदम चर्चित चिठी छ। उहाँले आफ्नो छोरोलाई पढाउने शिक्षकलाई चिठी लेख्नु भएको छ। जुन चिठी आफ्नो छोरोलाई पढाउने शिक्षकलाई चिठी लेख्ने क्रममा, मेरो छोरो तपाईँकोमा पढ्न पठाएको छु, मेरो छोरोलाई के के सिकाइदिनु भने परिश्रम गरेर बाँच्ने मेरो छोरालाई सिकाइदिनु होला, कसरी बाँच्ने मेरो छोरालाई सिकाइदिनु होला, इमान्दार सच्चा न्यायप्रेमी कसरी हुने मेरो छोरालाई सिकाइदिनु होला, हार स्वीकारेर सधैँ जित्ने कसरी मेरो छोरोलाई सिकाइदिनु होला, कसैको पनि ईर्ष्या नगरी सधैँ खुसी हुने कसरी मेरो छोरोलाई सिकाइदिनु होला, सभ्य र नम्र अरूलाई सम्मान गर्नुपर्छ भन्ने यी कुराहरू मेरो छोरोलाई सिकाइदिनु होला, दुःखमा पनि हाँसेर आशा र अपेक्षा राखिराख्न यी कुरा मेरो छोरोलाई सिकाइदिनु होला र समग्रमा मेरो छोरोलाई असल बन्न सिकाइदिनु होला। प्रिय भाइ बहिनीहरू, आज तपाईँको प्रस्तुति गर्ने गीत, नृत्य, चित्रकला, व्यक्तित्व, अभिनय तथा सांस्कृतिक कार्यक्रमहरू केवल मनोरञ्जन मात्र होइनन्, तपाईँहरूको प्रतिभा, परिश्रम र आत्मविश्वासका सुन्दर उदाहरण हुन्। म यहाँ उपस्थित प्रत्येक बालबालिकाभित्र एउटा कलाकार, वैज्ञानिक, खेलाडी, नेतृत्वकर्ता, राष्ट्र निर्माता देखिरहेको छु। तपाईँहरूलाई म एउटा कुरा भन्न चाहन्छु, ठुलो सपना देख्न कहिले नडराउनुहोस्। साना गाउँबाट पनि ठुला व्यक्तित्व जन्मिन्छन्, सङ्घर्षबाट सफलता प्राप्त हुन्छ, यो हामीले बिर्सिनु हुँदैन। आजको यो महोत्सवले तपाईँहरूमा लुकेका प्रतिभालाई उजागर गर्ने मात्र होइन, मित्रता, सहकार्य, अनुशासन, सकारात्मक सोच पनि विकास गर्ने विश्वास लिएको छु। अभिभावक तथा शिक्षकज्यूहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। बालबालिकाको सफलताको आधार परिवार, विद्यालय नै हो। एउटा असल शिक्षक र प्रेरणादायी अभिभावकले समाज परिवर्तन गर्न सक्छ। अन्तमा यस कार्यक्रमको सफल आयोजनाको लागि सम्पूर्ण आयोजक टिम, विद्यालय परिवार, शिक्षक, कर्मचारी, सहयोगी सङ्घ संस्था, सुरक्षाकर्मी, अभिभावक तथा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूमा हार्दिक धन्यवाद व्यक्त गर्दै यस बाल महोत्सव थाक्रे गाउँपालिका बालबालिका नयाँ ऊर्जा, नयाँ आत्मविश्वास र नयाँ सम्भावना थप्ने विश्वास साथ सम्पूर्ण सहभागीहरूलाई उज्जवल भविष्यको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
धन्यवाद उपाध्यक्षज्यू। हामी शुभकामना मन्तव्यकै क्रममा छौँ। हामी सकेसम्म छिटो गर्ने कोसिस गरिरहेका छौँ। म एउटा जानकारी राख्न चाहन्छु। आजको यो उद्घाटन सत्र सँगसँगै चित्रकला प्रतियोगिता सञ्चालनको लागि तयारी गर्ने भन्ने जानकारी आएको हुँदा थाक्रे गाउँपालिकाको सभा हलमा चित्रकलामा सहभागी हुनुहुने भाग लिने विद्यार्थी भाइ बहिनीहरूलाई सभा हलमा प्रवेश गर्दै गर्नका लागि जानकारी गराउँदै अबको क्रममा यस कार्यक्रममा आफ्नो महत्त्वपूर्ण उपस्थिति राख्नुहुने प्रमुख अतिथि जिल्ला समन्वय समितिका प्रमुख श्री नवराज अधिकारीज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक मुकुन्द सरलाई। थाक्रे गाउँपालिकाद्वारा आयोजित प्रथम बाल महोत्सव कार्यक्रमका सभापति एवं थाक्रे गाउँपालिकाका अध्यक्षज्यू, यस गाउँपालिकाका उपाध्यक्षज्यू, कार्यक्रममा उपस्थित सम्पूर्ण तह र तबकाका अतिथिगण, विद्यालयका प्रज्यूहरू, शिक्षक साथीहरू, सिय सङ्घ विवेशका पदाधिकारी एवं प्रतिनिधिज्यूहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मीज्यूहरू, कार्यक्रममा पाल्नुभएका सम्पूर्ण प्रतियोगी भाइ बहिनीहरू, अभिभावकजीहरू लगायत यहाँहरू सबैमा म हार्दिक हार्दिक जिल्ला समन्वय समिति तर्फबाट र जिल्ला शिक्षा समितिको तर्फबाट पनि न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज 19औं गणतन्त्र दिवस पनि यही उपलक्ष्यमा थाक्रे गाउँपालिकाले प्रथम बाल महोत्सव भनेर जुन कार्यक्रम आयोजना गरियो र मलाई यसको निमन्त्रणा दिनुभएको थियो। म अलिकति दुविधामा थिएँ, किनकि म सधैँ जसो जिल्लामा यो दिन गणतन्त्र दिवसका कार्यक्रममा सरिक भएर मनाउने गरेको थिएँ। एकातिर पूर्ण खोप प्रमाणीकरण र अर्कोतिर बाल महोत्सव भनिसकेपछि त्यो महोत्सव भन्ने शब्दले मलाई अझै बढी उत्साहित बनायो र त्यसले गर्दा बालिका अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायतका साथीहरूले अनुरोध गरिसकेपछि मैले जिल्लाको कार्यक्रमलाई थाती राखेर आज मैले बिहानदेखि नै तपाईँहरूको कार्यक्रममा सरिक हुने अवसर पाएँ। यसको लागि म फेरि पनि गाउँपालिका परिवार सहित सम्पूर्ण थाक्रे निवासी महानुभावहरूप्रति हार्दिक आभार, हार्दिक सम्मान, हार्दिक धन्यवाद दिन चाहन्छु। मुख्यतः आज 240 वर्ष पुरानो राजतन्त्रको अन्त्य गरेर नेपालमा लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको दिवस। तसर्थ म यहाँहरू सबैलाई गणतन्त्र दिवसको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। साथै यो दिन ल्याइदिनको लागि आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने हजारौँ हजार नेपाल आमाका होनहार शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै घाइते, बेपत्ता परिवार लगायत जनयुद्धको माध्यमबाट र अरू विभिन्न माध्यमबाट यो दिन ल्याउनको लागि महत्त्वपूर्ण योगदान गर्नुहुने सम्पूर्ण महानुभावहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। आज यो दिन नल्याइदिएको भए हामी यहाँ हुन्थेनौँ। यो कार्यालय थाक्रे गाउँपालिकाको कार्यालयको रूपमा यहाँ ठडिने थिएन। यहाँ करोडौँका बजेटहरू आउने थिएन। यो बाटाघाटाहरू निर्माण, यो विकास निर्माणका विषयहरू सायद त्यो कल्पना हुन्थ्यो होला, किनकि हामीले पञ्चायतका काल रात्रिहरू देख्यौँ, राजतन्त्रका काला दिनहरू देख्यौँ, जहाँ राजाको जेठो छोरो बनेर जो जन्मियो उसैले शासन चलाउँथ्यो। त्यहाँ छोरी जन्मेर पनि शासन चलाउन पाउँदैन थियो नेपालमा। राजाको जेठो छोरो भएर जन्मनु पर्थ्यो र ऊ कानो भए पनि, खोरन्डो भए पनि, नपढेको भए पनि, पटमूर्ख भए पनि ऊ राजा नै हुन्थ्यो र उस नेपालको संविधानभन्दा पनि माथि हुन्थ्यो। हिजो हामीले त्यो पञ्चायत भोगेर आएका छौँ, त्यो दिन देखेर आएका छौँ र यो परिवर्तनको लागि हामीले धेरै रगत पसिनाहरू बगायौँ। मैले आफ्नैदेखि भन्ने हो भने म आफू पनि जतिखेर म एउटा शिक्षकको रूपमा थिएँ, विद्यालयको प्रहरको रूपमा काम गर्थेँ र मैले सात सातचोटि कहिले प्रहरी हिरासतमा, कहिले जेलको कालो कोठरीमा र कहिले बेपत्ताको रूपमा जिन्दगी भोग्नु परेको थियो यो परिवर्तनको लागि। र यहाँ त्यस्ता योगदान गर्नुहुने धेरै मानवहरू तपाईँ हामी बिचमा हुनुहुन्छ र यो हामीभन्दा धेरै योगदान र प्राण उत्सर्ग गर्नेहरूको महत्त्वपूर्ण बलिदानीले आज हामीले यो दिन पाएका छौँ। त्यसैले अहिले कोही मान्छेहरू 17,000 भनेर खिसी टिउरी गर्ने गर्छ। यो 17,000 भन्ने शब्द खिसी टिउरी गर्ने शब्द होइन, त्यो पटमूर्खको लागि मात्रै हो। किनभने 17,000 होनार मान्छेहरूले बलिदानी गरेर आज यो दिन हामीले पाएका छौँ। त्यसमा झन्डै 14,000 मान्छे त त्यतिखेरको राज्य सत्ताले मारेको छ भने करिब 3,000 मान्छेहरू चाहिँ युद्धरत तत्कालीन माओवादीको तर्फबाट मारिएको छ। र त्यो ठुलो बलिदानीपछि, त्यो ठुलो उत्सर्गपछि सबै राजनीतिक दलहरू एकै ठाउँमा आएर 19 दिने जनआन्दोलन, मधेस आन्दोलन लगायत आन्दोलनपछि हामीले आजको यो दिन पाएका हौँ। र यो साथसाथै हामीले 2072को संविधान पायौँ। त्यो संविधानमा धारा 16 देखि धारा 48 सम्म मौलिक हकहरूको व्यवस्था गरिएको छ। ती 33वटा मौलिक हकमध्ये धारा 39मा बालबालिकाको हक त्यहाँ उल्लेख गरिएको छ र त्यो बालबालिकाको हकभित्र नै पर्छ बालकले पढ्न पाउने हक, सुरक्षाको हक, स्वतन्त्रताको हक लगायत धेरै हकहरू। त्यसैले आज यो गणतन्त्र दिवसकै उपलक्ष्यमा जुन बाल महोत्सव राख्नुभएको छ, यो ज्यादै उत्कृष्ट कार्य हो, यो ज्यादै ऐतिहासिक कार्य हो। यो सिङ्गो थाक्रे गाउँपालिकाको लागि मात्र नभएर धादिङ जिल्लाकै इतिहासमा र यो देशकै लागि पनि एउटा ऐतिहासिक दिन हुन सक्छ, जुन हामीले आज यो बाल महोत्सव आयोजना गरिरहेका छौँ। विशेषतः बालबालिकाहरूका चौतर्फी विकासको लागि भनेर आयोजना गरिएको, उनीहरूभित्र अन्तर्निहित प्रतिभाहरूलाई प्रस्फुटन गर्ने लक्ष्य राखेर जुन यो कार्यक्रम यहाँहरू अहिले सामेल हुनुभएको छ। 3 दिनसम्म यो कार्यक्रम चलाइने हामीलाई आयोजकले बताउनु भएको छ। यहाँहरू यो 3 दिन यो पालिका सरकारले जुन खालको लगानी गरेको छ, जुन खालको आयोजना गरिएको छ, यसलाई सार्थक रूपमा परिणत गर्न सफल हुनुहोस्, त्यही नै म यहाँलाई हार्दिक शुभकामना भन्न चाहन्छु। हाम्रा बालबालिकाहरूले अवसर पाए भने धेरै कुराहरू गर्न सक्छन्। बालबालिकासँग अकल्पनीय प्रतिभाहरू हुन्छन्। हामीले त्यो प्रतिभाहरूलाई प्रस्फुटन हुने अवसर मात्रै सिर्जना गरिदिने हो। हामीले भर्खरै स्काउटको माध्यमबाट बालबालिकाका केही प्रतिभाहरू हेर्न पायौँ। स्काउट नेपालमा धेरै पुरानो परम्परा हो, तर अहिले धेरै विद्यालयहरूमा देख्न पाइँदैन। मैले पनि विद्यार्थी हुँदा त्यतिखेर राविसे सर भन्ने हुन्थ्यो, राष्ट्रिय विकास सेवा दलबाट आएका, उहाँले स्काउट सिकाउनु भएको थियो। म पनि स्काउटको विद्यार्थी हो, तर उत्तरका प्राय विद्यालयहरूमा स्काउट छैन। थाक्रे गाउँपालिकामा धेरै विद्यालयहरूमा स्काउट रहेको भन्ने मैले आज जानकारी पाएँ, आज कार्यक्रम हेर्न पाएँ, म अझै गौरवान्वित छु। यसरी नै र यस्ता धेरै प्रतिभाहरू, धेरै प्रतियोगिताहरू भोलिका दिनहरूमा यहाँ हुनेछन्। र हाम्रो उपाध्यक्षज्यूले अब्राहम लिङ्कनले आफ्ना बच्चाको गुरुलाई लेखेको पत्रको भाव सुनाउनु भयो। त्यहाँ एउटा भाव के पनि थियो भनेदेखि मेरो बच्चालाई हार स्वीकार गरेर जित्न सिकाइदिनुहोस् भन्ने भाव पनि थियो, होइन? अहिले उहाँले सबै भावहरू सिकाउनु भएको छ। मैले के भन्ने गरेको छु भने मान्छेले सबभन्दा बढी किन हार्छ जिन्दगीदेखि भन्दा उसले हार्न नजानेर हार्छ। मान्छेहरू डिप्रेसनमा गयो भन्नुहुन्छ नि यहाँहरूले, आत्महत्यामा गर्नसम्म मान्छेहरू पुग्छ नि। त्यो मेन कारण के हुन्छ त भन्दाखेरि मान्छेले हार्न जान्दैन। हेर्नुहोस्, मान्छेको जीवनमा पाइले पछि हारहरू भेटिन्छन्, तर त्यो हार व्यवस्थापन गर्न सकेन भने, हार्न जानेन भने मान्छेको जीवन तहस नहस हुन्छ। र त्यो हार सिकाउने काम चाहिँ प्रतियोगिता हो, खेलकुद हो, यही खालका प्रतियोगिताहरू हो। किनभने प्रतियोगितामा सबैले जित्दैन, हार्छ पनि, र हार्न सहज बन्छ, होइन? हामीले हार्न सिक्नु पनि एउटा ज्यादै महत्त्वपूर्ण कुरा हो, होइन? यस्ता धेरै कुराहरू यो प्रतियोगिताले सिकाउनेछ। हामीसँग सबै समय एकदम अभाव छ। हाम्रो प्रतियोगिताहरू यहाँ धेरै हेर्नु छ, धेरै अगाडि बढाउनु छ। तसर्थ म यहाँहरूसँग आगामी दिनहरूमा फेरि भेटेर अरू धेरै विकास निर्माणको बारेमा, अरू धेरै विकास के अरे विषयमा कुरा गर्ने नै छु। आजलाई यहाँहरूको यो महत्त्वपूर्ण कार्यक्रममा यहाँहरू जो उपस्थित हुनुभएको छ, एउटा यो महोत्सव साँच्चै महोत्सव बनाउनु भएको छ, यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम आयोजना गर्नुहुने थाक्रे गाउँपालिका र यस पालिका अन्तर्गतका सम्पूर्ण कर्मचारी मित्रहरू, सम्पूर्ण राष्ट्रसेवकहरू लगायत यहाँहरू सबैलाई फेरि पनि म जिल्ला समन्वय समिति धादिङको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक आभारसहित धन्यवाद दिँदै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, नमस्ते, धन्यवाद।
धन्यवाद। प्रमुख अतिथि जिल्ला समन्वय समिति प्रमुख नवराज अधिकारीज्यू। अबको क्रममा हामी करिब करिब औपचारिक कार्यक्रमको अन्त्यमा आइसकेका छौँ भन्ने जानकारी गराउँदै हामी अब मायाको चिनो प्रदान गर्ने क्रममा रहेका छौँ। त्यसपछि एसईई 2082मा उत्कृष्ट नतिजा ल्याउन सफल विद्यार्थी भाइ बहिनीहरूलाई सम्मान स्वरूप मायाको चिनो र प्रमाणपत्र वितरणको कार्यक्रम रहेको बेहोरा जानकारी गराउँदै अबको क्रममा मायाको चिनो प्रदान गरिदिनु हुनका लागि यस कार्यक्रमका सभाध्यक्ष श्री रामकुमार आचार्यज्यूलाई अनुरोध गर्दै आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि म नाम वाचन गर्नेछु। यो 3 दिने कार्यक्रमको बिचमा अन्य दिनमा पनि हजुरहरूलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रममा बिचबिचमा हुनेछ। यस क्रममा अहिलेको क्रममा अतिथि नेपाली काङ्ग्रेस थाक्रे प्रतिनिधि केदार रावज्यूलाई मायाको चिनो प्रदान सरी ग्रहण गरिदिनु हुनका लागि अगाडि आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रमको अतिथि नेपाल कम्युनिस्ट पार्टी थाक्रे अध्यक्ष दयाराम कार्कीज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समय बावजुद पनि हाम्रो यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा रहनुहुने जिल्ला समन्वय समितिका प्रमुख श्री नवराज अधिकारीज्यूलाई आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। अबको क्रममा एसईई 2082मा थाक्रे गाउँपालिका अन्तर्गत विभिन्न विद्यालयमा अध्ययनरत उत्कृष्ट नतिजा ल्याउन सफल विद्यार्थी भाइबहिनीहरूलाई मायाको चिनो र प्रमाणपत्र वितरणको कार्यक्रम रहेको छ। विद्यार्थी भाइबहिनीहरू तयारी अवस्थामा रहनु भएको छ भन्ने मैले विश्वास लिएको छु। विद्यार्थी भाइबहिनीहरू उत्कृष्ट नतिजा ल्याउन सफल विद्यार्थी भाइबहिनीहरूको म नाम वाचन गर्नेछु। नाम वाचन पश्चात तयारी अवस्थामा रहिदिनु हुनका लागि म अनुरोध गर्छु। सेतोदेवी माविमा अध्ययनरत जय खतिवडा, त्यसै गरी जनजाति मावि विनोद बल तामाङ, त्यस्तै गरी महाकाली मावि सेहर नाज खातुन, त्यस्तै गरी सेतीदेवी माविका समीक्षा थापा, त्यस्तै गरी जनजाति मावि प्रतिभा घलान, त्यस्तै गरी जनजाति मावि कुलसाङ लामालाई तयारी अवस्थामा रहिदिनु हुनका लागि अनुरोध गर्दै थाक्रे गाउँपालिकामा उत्कृष्ट नतिजा ल्याउन सफल विद्यार्थी भाइबहिनीहरूलाई वितरण गर्न लागेको प्रशंसा पत्रमा रहेको बेहोरा वाचन गरेर पढ्न चाहन्छु। हाम्रो बालबालिका हाम्रो शान, सृजनशीलता, संस्कृति र चेतनाको पहिचान। प्रथम थाक्रे बाल महोत्सव 2083 थाक्रे गाउँपालिका धादिङ। प्रशंसा पत्र श्री जनजाति माध्यमिक विद्यालयबाट श्री प्रतिभा घलानले 2082 सालको एसईई परीक्षामा प्राविधिक धारतर्फ उत्कृष्ट नतिजा हासिल गरी 3.81 जिपिएसहित पालिका प्रथम हुन सफल हुनुभएकोमा थाक्रे गाउँपालिका थाक्रे बाल महोत्सव 2083 को अवसरमा सधन्यवाद यो प्रशंसा पत्र प्रदान गरिएको छ। साथै यहाँको उज्जवल भविष्यको कामना गर्दछौँ। बलराम लम्साल प्रमुख प्रशासकीय अधिकृत, यन्त्रबहादुर थापा उपाध्यक्ष, रामकुमार आचार्य अध्यक्ष, नवराज अधिकारी जीसस प्रमुख। बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
को पहिचान भन्ने मूल नाराका साथ 19औं गणतन्त्र दिवसको उपलक्ष्यमा थाक्रे गाउँपालिकाले आयोजना गरेको प्रथम बाल महोत्सव कार्यक्रमका प्रमुख अतिथि धादिङ जिल्ला समन्वय समितिका आदरणीय प्रमुखज्यू, गाउँपालिकाका आदरणीय उपाध्यक्षज्यू, 74मा निर्वाचित आदरणीय उपाध्यक्षज्यू, 1 नम्बरदेखि 11 नम्बरसम्मका सम्पूर्ण वडा अध्यक्षज्यूहरू, निवर्तमान जनप्रतिनिधिज्यूहरू, पार्टीका श्रद्धेय नेतागण, विभिन्न विकास सहायता संस्थाबाट यसमा प्रतिनिधित्व गर्नुहुने आदरणीय प्रतिनिधिवर्गहरू, सम्पूर्ण विद्यालयका प्रधान अध्यापकहरू, शिक्षक महानुभावहरू, विद्यार्थी भाइ बहिनीहरू, खेलप्रेमी आदरणीय महानुभावहरू, खेल प्रशिक्षकहरू, यो कार्यक्रममा निर्णायकको भूमिका खेल्नको लागि हाम्रो आमन्त्रणलाई स्वीकार गर्दै आउनुहुने सम्पूर्ण निर्णायक मण्डल, स्काउट ट्रुप, तेक्वान्दो, उसु कमान लगायत सम्पूर्ण खेलाडी भाइ बहिनीहरू र उपस्थित सम्पूर्ण कर्मचारी साथीहरू, सम्पूर्णमा गाउँपालिकाको अध्यक्षको हैसियतले यहाँहरू सबैमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त आज हामी नेपालीहरूको विशेष दिन, विशेष पर्व, आज हामी रैतीबाट नागरिक भएको दिन, हामी स्वतन्त्र घोषणा भएको 19औं वर्ष प्रवेश, यो हामी गणतन्त्र स्थापना भएको 19 वर्ष प्रवेशको उपलक्ष्यमा यहाँहरू सबैमा गाउँपालिकाको तर्फबाट हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। र यो दिन ल्याउनका लागि जीवनभर आन्दोलन गर्नुहुने, आत्मोत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र उहाँहरूका परिवारजनमा हार्दिक समवेदना व्यक्त गर्दछु। त्यस्तै गरी घाइते अपाङ्ग भएर आफ्नो जीवनयापन गरिरहनुहुने आदरणीय अग्रजहरूप्रति सम्मान व्यक्त गर्दै उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्दछु। आदरणीय उपस्थित सम्पूर्ण आदरणीय मेरा अग्रज महानुभावहरू, आज यो कार्यक्रम सफल गराउनका लागि सम्पूर्ण विद्यालयबाट प्रतिनिधित्व गराउनु हुँदै आदरणीय शिक्षक महानुभावहरू, विद्यार्थी महानुभावहरू, यहाँहरू सबैप्रति आभार र धन्यवाद दिन चाहन्छु। म अनुरोध गर्छु, कार्यक्रमको उद्देश्यको बारेमा सबै बताइसक्नु भएको छ।
यो के बारेमा बताउनु भएको छ भने गाउँपालिकाभित्र रहेका नारा नै सीमित छ, सृजनशीलता र संस्कृति हाम्रा यी विषयहरूलाई प्रस्फुटन गर्ने, सम्पूर्ण विद्यार्थीहरूको अन्तर्निहित क्षमतालाई सामूहिक रूपमा प्रस्फुटन गर्दै उहाँलाई सम्मान र पुरस्कार सहित अगाडि बढाउनको लागि हौसला प्रदान गर्ने उद्देश्यले उहाँभित्र लुकेर रहेका ज्ञान, सिप र क्षमताहरू, कलाहरू प्रदर्शन गर्दै अगाडि जाने हाम्रो सामूहिक निर्णय भयो। गाउँ शिक्षा समितिले यो तय गर्यो, गाउँ कार्यपालिका बैठकले त्यसलाई अनुमोदन गर्यो। यसको मूल मर्म र उद्देश्य भनेको सबै विद्यार्थीहरू, पढ्ने सबै आदरणीय अग्रजहरू भोलिका देश निर्माताहरू हुनुहुन्छ। त्यसकारणले उहाँहरू सबै इन्जिनियर हुने होइन, सबै डाक्टर हुने होइन, सबै शिक्षक हुने होइन। कोही असल व्यापारी हुन सक्नुहुन्छ, कोही खेल प्रेमी हुन सक्नुहुन्छ, देशलाई पहिचान गराउनुहुन्छ, कोही त इन्जिनियर हुनुहुन्छ, कोही शिक्षक हुनुहुन्छ, कोही कुशल खेती गर्ने मान्छे पनि हुन सक्नुहुन्छ। त्यसकारण सबै विधामा अब्बल हुनेहरू, कोही गीत गाएर आफ्नो देशलाई पहिचान स्थापित गराउनुहुन्छ भने कोही नृत्यमा लाग्न सक्नुहुन्छ। त्यसकारण ती विभिन्न विधामा आफूलाई अब्बलता ल्याउनको लागि हरेक विद्यालयमा मात्रै सीमित राखेर हुँदैन। गाउँपालिका स्तरमा रहेर एक विद्यालयदेखि अर्को विद्यालयमा पनि प्रतिस्पर्धा गराउँदै उहाँहरूका ज्ञान, सिप, क्षमता, कलालाई, संस्कृति र सभ्यतालाई प्रदर्शन गर्दै प्रतिस्पर्धाका माध्यमबाट उहाँलाई अब्बलता हासिल हुने हौसला प्रदान होस् भन्ने गरी यो कार्यक्रमको आयोजना गर्यौँ। त्यति मात्र होइन, आज 13वटा माध्यमिक विद्यालयले त्यो विद्यालयको अवस्थाका बारेमा, त्यो विद्यालयका भवनका बारेमा, त्यसको स्थापनाका दिनका बारेमा, त्यो त्यहाँ सुरुदेखि स्थापना गर्ने आदरणीय गुरुहरूको फोटो राख्दै त्यहाँका गरिने क्रियाकलाप समेत समावेश हुने गरी एक विद्यालयमा रहने विद्यार्थी भाइ बहिनी, शिक्षक महानुभावहरूले अर्को विद्यालयको अवलोकन गर्दै हामी कुन कुन पक्षमा सबल छौँ, कुन कुन पक्षमा दुर्बल हो, हामीले सच्याउनु पर्ने सवालहरू छन्, त्यो पनि हामीले जान्ने, बुझ्ने र त्यसलाई अगाडि अब भोलिका दिनमा थाक्रेको शिक्षालाई प्रगति र उन्नतिको दिशामा अगाडि बढाउनका लागि हामीलाई यो अवसर प्रदान हुनेछ भन्ने हामीले विश्वास लियौँ। त्यसैका आधारमा आज हामीलाई थाहा छ, योभन्दा अगाडि नै 74को निर्वाचन पश्चात विद्यार्थीमा अनुशासनमा केही कमी आयो कि, राष्ट्रियताप्रतिको भावनामा केही कम भयो कि भन्ने उद्देश्यले सबै विद्यालयमा 19वटा निमावि र माविमा हामीले स्काउट ट्रुप गठन गर्दै देशभक्तिपूर्ण भावनाको विकास गर्दै स्वयंसेवकीय भावनाको विकास गर्दै अगाडि बढाउने उद्देश्य लियौँ। त्यो सँगै उमेर समूहका आधारमा जुनियर र सिनियर दुई तहको बाल क्लब गठन गर्दै उहाँहरूलाई उहाँ छलफलमा सहभागी बनाउने, उहाँको आवश्यकता पहिचान गर्ने, त्यो आवश्यकताको छलफलमा सहभागी बनाएर निर्णायक तहमा समेत व्यवस्थापन समितिमा प्रतिनिधित्व गराउने गरी त्यो कार्यक्रमको पनि आयोजना गर्दै हामी आइरहेका छौँ। त्यति हुँदा हुँदै पनि अझै अगाडि बढ्नको लागि, अझै सबल र सक्षम हुनको लागि, थाक्रेको शिक्षालाई प्रगति र उन्नतितर्फ अगाडि बढाउनको लागि, व्यवहारिक र प्रतिमती बनाउनका लागि हाम्रो बीचको क्षमतालाई अन्तर्घुलन गर्न जरुर छ। श्रद्धेय नेताहरूको सुझाव लिन जरुर छ, आदरणीय अग्रजहरूको सुझाव लिन जरुर छ। त्यही कारणले यो आयोजना गर्यौँ। त्यो आयोजना आज हामी नै किन आयोजना गर्दछौँ यही दिनलाई छानेर भन्दा मैले अघि नै भने, हामी नेपालीहरूले दसैँ एक दिन मनाउँछौँ कुनै धर्म विशेषमा, कोही दिन हामी ईद मनाउँछौँ, कोही बौद्ध धर्मले लोसार मनाउँछौँ, तर यो पर्व नेपालीहरू तमाम सबै नेपालीको साझा पर्व हो गणतन्त्र दिवस, किनकि हामी सबैले मुक्ति प्रदान गरेको दिन। त्यसकारण यो दिन नागरिक भएर हामी अगाडि बढ्ने प्रेरणा पाएको दिन भएको कारणले गर्दा यो दिनमा हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। हामीले प्रण गर्नुपर्छ त्यो हाम्रो अग्रज शहीदहरूको रगतले हामीलाई रगतलाई सम्झेर सम्मान गर्दै भोलिका दिनमा सुनौलो नेपाल निर्माण गर्नका लागि हाम्रा सन्तति कलुइला बालबालिकाहरूलाई बाटो देखाउने कुरा, अब्बल बनाउने कुरा, नेतृत्व प्रदान गर्ने कुरालाई हामी सबैले व्यवस्थापन गरेर जानेछौँ भन्ने प्रण गर्न जरुर छ, उहाँहरूप्रति सम्मान गर्न जरुर छ। त्यस कारणले पनि हामीले यही दिनलाई रोजेर यो कार्यक्रमको आयोजना गरेका हौँ। र म धेरै कुराहरू बिचमा राख्न चाहन्न। हामीले हाम्रा कार्यक्रमहरू 3 दिनसम्म लानेछौँ, प्रतिस्पर्धा हुनेछन् विभिन्न विधामा। अघि नै मुकुन्द सरले बताइसक्नु भएको छ, हामीले प्रस्तुत गर्ने विधाहरू, प्रतिस्पर्धा गराउने कुराहरू, प्रतिस्पर्धा नगराइकन प्रदर्शन मात्रै गर्ने कुराहरू पनि हामीले गर्दैछौँ। त्यो सँगै एउटा विषय गाउँपालिकाले छनौट गरेको छ, त्यो भनेको के हो त भन्दा मेरो गाउँपालिका हिजो आज र भोलि, विगत वर्तमान र भविष्य जे भने पनि झर्रा भाषामा भन्ने हो भने मेरो गाउँपालिका हिजो आज र भोलि भन्ने विषयमा विद्यार्थीहरूले वक्तृत्व कलामा सहभागिता जनाउनुहुनेछ। र उहाँले हिजो देख्नुभएको यो भूगोल, अहिलेसम्म आइरहँदाखेरि भएका प्रगति उन्नति र यसका विषयमा सवालमा उहाँले बुझ्नुभएको सवाल र उहाँले भोलिका दिनमा बनाउनु पर्ने देख्नुभएको सपनामा देखाउनु पर्ने विषयलाई प्रस्तुत गर्दै प्रतिस्पर्धाका माध्यमबाट सम्मानित भएर हामी जानुहुनेछ। त्यसले हामीलाई पनि प्रेरणा मिल्नेछ, हामी काहीँ कमजोर गऱ्यौँ कि, चुक्यौँ कि, सच्याउनु पर्ने सवाल छन् कि, बालबालिका आँखाले देखेका सवालहरूलाई हामी भोलिका दिनमा करेक्सन गर्दै अगाडि जाने प्रेरणा पनि मिल्नेछ। अघि नै समन्वय प्रमुखले भन्नुभएको छ, एउटा गलत भाष्य सिर्जना गर्दै केही भएको छैन, केही भएन, पुराना खत्तम भन्ने भाष्य सिर्जना गरिएको छ। तपाईँ बालबालिकाले देखेको थाक्रे हिजो 74 भन्दा अगाडि र अहिले 74 पछाडिका 10 वर्ष र त्योभन्दा पछाडि तपाईँले देखेको थाक्रेका बारेमा तपाईँ आफैले तपाईँको बाटो, तपाईँको विद्यालय, तपाईँको खानेपानी, तपाईँको सामुदायिक भवन वा तपाईँका खेलकुदका क्षेत्रमा, स्वास्थ्यका क्षेत्रमा, अरू सवालहरूमा तपाईँले देखेका सवाल तपाईँले प्रस्तुत गरिदिनुहोस्, तपाईँले डिबेट गर्नुहोस्, तपाईँले त्यहाँबाट खण्डन मण्डन गर्दै अगाडि बढ्नुहोस्। यदि तपाईँलाई जानकारी छैन भने, अन्डन भएका विषय छन् भने, अज्ञान हुनुहुन्छ भने शिक्षकहरूले मार्गनिर्देश गर्नुहुनेछ र गाउँपालिकाले पनि त्यसलाई प्रश्न पार्नेछ। आज त्यो गलत भाष्य सिर्जना गर्नेहरूलाई जवाफ पनि हुनेछ, किनकि जवाफ दिने मात्रै सवाल त होइन, तर गर्दै गर्दा, हिँड्दै गर्दा, अभियानमा सामेल भइरहँदा सधैँभरि आलोचना मात्रै गरिरहने प्रवृत्ति पनि त ठिक होइन होला नि। राम्रो काम गर्ने आदरणीय गुरुलाई सम्मान गरिएन भने, राम्रो पढाउने गुरुलाई सम्मान गरिएन र गाली मात्रै गरियो भने उहाँ पनि निरुत्साहित हुनुहुन्छ होला नि। त्यसकारणले यी सवालहरूलाई उजागर गर्दै भोलिको हाम्रो थाक्रे कस्तो बनाउने भन्ने तपाईँ विद्यार्थीहरूको सपना आज के अवस्थामा छ, त्यसको तपाईँको भोगाई र बुझाइ, हिजो तपाईँले देख्नुभएको सवाललाई प्रस्तुत गरेर त्यो विषय पनि समावेश गर्दै हामी प्रतिस्पर्धाबाट तपाईँलाई सम्मानित गर्नेछौँ र अनि यिनै सवालहरू राखेर हामी 3 दिनको कार्यक्रमको आयोजना गर्दैछौँ। त्यस कारणले फेरि पनि सम्पूर्ण आदरणीय शिक्षक महानुभावहरू, विद्यार्थीहरू, मेरो प्रतिस्पर्धा सकियो, मेरो विद्यालय हार्यो, त्यसकारण म अब जानु पर्दैन भन्ने विषय होइन। तपाईँ सबै अध्यक्ष हो, तपाईँ सबै आयोजक हो। यो 3 दिन तपाईँ सबै आयोजक, सबै सहभागी, सबै स्वयंसेवक भएर यसलाई राम्रो बनाएर सबल पक्षलाई अनुसरण गर्दै दुर्बल पक्षको भोलिका दिनमा सच्याउने गरी यो 3 दिनको कार्यक्रम सफल गराउँ भन्ने अनुरोधसहित फेरि पनि सम्पूर्ण आदरणीय शिक्षक महानुभावहरू, विद्यार्थी भाइ बहिनीहरू, श्रद्धेय सम्पूर्ण प्रमुख अतिथि लगायत अतिथिज्यूहरू, आयोजक टिम सबैप्रति र निर्णायक मण्डलप्रति निष्पक्ष निर्णयको हामीले सूचना पाउनेछौँ भन्ने आशा विश्वाससहित यो कार्यक्रममा आइदिनु भयो, यसको लागि विशेष आभार धन्यवाद ज्ञापन गर्दै गणतन्त्र दिवसको उपलक्ष्यमा फेरि पनि हार्दिक शुभकामना व्यक्त गर्दै उद्घाटन सत्र समापन गर्दै अर्को सत्रको लागि मञ्च हस्तान्तरण गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।
आयोजना गरेको यस विशेष कार्यक्रममा यहाँहरूको उपस्थितिले कार्यक्रमलाई अझ उत्साहपूर्ण साथ अगाडि बढाइरहेको छ। अबको कार्यक्रमलाई औपचारिक रूपमा सम्पन्न भइसकेको छ र दोस्रो सत्रमा हामी विभिन्न विधागत रूपमा कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। अब केही छिनमा वक्तृत्व कला प्रतियोगिता सुरुवात हुँदैछ। निर्णायकबाट त्यसको प्रक्रिया र त्यसको व्यवस्थापनको बारेमा उहाँहरूले जानकारी गराउनुहुनेछ। एकल गायन प्रतियोगिता पनि सञ्चालन हुनेछ। हामी एकल गायन प्रतियोगिता र।